नमस्ते, म कोरियन भाषा प्रशिक्षक Sudarshan Katwal, JN sir Korean language institute, Butwal 12 तामनगरबाट। आज हामीले फाइनल इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट थेगुक्कीको बारेमा व्याख्या गर्न गइरहेछौँ। थेगुक्कीको बारेमा हेर्नुहोस् है त। थेगुक्कीको बारेमा हेर्नुभन्दा पहिला थेगुक्कीसँग रिलेटेड मिनिङहरू एकदमै इम्पोर्टेन्ट हुने कारणले गर्दाखेरि यसको मिनिङको पार्टमा पहिला जाउँ अनि थेगुक्कीको बारेमा हेरौँला है त। पहिला यसको मिनिङ हेरौँ थेगुक्कीको बारेमा। ल हेर्दै जाउँ। यहाँनिर खुक्की भनेको छ, खुक्की भनेको झन्डा हैन, खुक्की भनेको झन्डा भइहाल्यो, कुनै पनि देशको झन्डा खुक्की। थेयानमिङ्गुक भनेको गणतन्त्र कोरिया, थेयानमिङ्गुक भनेको गणतन्त्र कोरिया। फाथाङ र फेग्याङ भनेको पृष्ठभूमि ब्याकग्राउन्ड भनेको है, पृष्ठभूमि अथवा ब्याकग्राउन्ड भनेको ब्याकग्राउन्ड, पृष्ठभूमि ब्याकग्राउन्डलाई के भन्नु पर्यो भन्दा फाथाङ अथवा फेग्याङ। अनि अर्को फाक्ता भनेको उज्यालो हुनु, फाल्गुम भनेको उज्यालो चम्किलो हैन, फाल्गुम भनेको उज्यालो चम्किलो। त्यसै गरी सुन्सु भनेको अबोध है, शुद्ध, अबोध अथवा शुद्ध भनेको शुद्ध है, शुद्ध। छन्थोङ जगुरो भनेको परम्परागत रूपमा, छन्थोङ जगुरो भनेको परम्परागत रूपमा। त्यसै गरी फ्यङवा है, फ्यङवा भनेको शान्ति, फ्यङवा भनेको शान्ति। नाथानिदा भनेको व्यक्त गर्नु, प्रकट गर्नु, व्यक्त गर्नु, प्रकट गर्नु। अनि थुङ्गुक मोयाङ भन्छ हैन, यो भनेको गोलो स्वरूप भनेको, गोलो स्वरूप भनेको छ। छोवा भनेको सद्भाव, सद्भाव है, सद्भाव, छोवा भनेको सद्भाव। अनि ह्युन्यङ भनेको सन्तुलन, ह्युन्यङ भनेको सन्तुलन। अर्को उम्जिगिदा भनेको चल्नु सर्नु चल्नु। उजु भनेको विश्व ब्रह्माण्ड, उजु विश्व ब्रह्माण्ड। अनि फ्युयन आधा भनेको अभिव्यक्त गर्नु। त्यसै गरी थोङयाङ छराक भनेको पूर्वी दर्शन भनेको है, थोङयाङ छराक भनेको पूर्वी दर्शन। अनि खोवान हानन भनेको पूरक भनेको पूरक हुनु, पूरक है, पूरक हुने भनेको परिपूरक जस्तै है, पूरक भनेको खोवान हानन। त्यसै गरी अर्को सन्जो भनेको पुर्खा, सन्जो भनेको पुर्खा। अगाडि जाउँ। छाङजो भनेको रचना, छाङजो भनेको रचना, छाङजो है, यसलाई रचना भन्ने। अनि फन्याङ भनेको समृद्धि, फन्याङ भनेको समृद्धि। सोमाङ आधा आशा गर्नु, सोमाङ आधा भनेको आशा गर्नु। र इसाङ सोच भनेको है, इसाङ भनेको सोच हैन, भिजन, सोच अथवा भिजन भनेको। ल यति कुराहरू चाहिँ पहिला थेगुक्कीको बारेमा हामीले पढ्नुभन्दा पहिला यो मिनिङ चाहिँ पहिला घोक्नुपर्ने हुन्छ, अनि अझै बुझ्नको लागि चाहिँ सजिलो हुनेछ भन्दै अब हामी थेगुक्कीको बारेमा जाउँ र थेगुक्कीको पार्टको बारेमा सबै पढिसकेपछि हामी त्यसको क्वेसन एन्सर पनि गर्नेछौँ है, दुईटा क्वेसन एन्सर पनि हेर्नेछौँ, हेर्नु होला है त। अगाडि जाउँ। यो थेगुक्कीको झन्डा छ एउटा हैन, पहिला यो झन्डाको बारेमा डिस्कस गरौँ केही बेर। यहाँनिर हेर्दै जानुहोस्, यहाँनिर छ यो भित्र एउटा गोलाकार भाग छ हैन, यो गोलो भाग, यो गोलो भागलाई चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि यसलाई, यो गोलो भागलाई चाहिँ थेगुक भन्छ क्या है, यसलाई चाहिँ थेगुक भन्छ, थेगुक मोयाङ है। यो गोलाकार भागलाई हामीले के भन्नु पर्दो रहेछ भन्दा थेगुक मोयाङ भन्छ यो गोलाकार भागलाई है, यसलाई चाहिँ थेगुक स्वरूप भनेको क्या, थेगुक स्वरूप। अनि यहाँनिर यो भित्रको सेतो ब्याकग्राउन्ड छ नि हैन, यसलाई चाहिँ सेतो हायाङसेक फाथाङ भन्नेलाई है, हायाङसेक फाथाङ भन्ने यो भित्र जुन गोलो यो झन्डाको भित्र त्यो पृष्ठभूमि अथवा ब्याकग्राउन्डमा यो सेतो भाग छ, त्यसलाई चाहिँ हायानसेक भन्ने, हायानसेक फाथाङ। यो हायानसेक फाथाङ भनेको सेतो पृष्ठभूमि भनेको है, सेतो सेतो ब्याकग्राउन्ड, सेतो ब्याकग्राउन्ड। अनि यहाँनिर एउटा यो गोलाकारभित्र यसलाई चाहिँ थेगुक मोयाङ भन्यो। यो माथिल्लो भागमा रातो भाग छ हैन, तल्लो भागमा निलो भाग छ। यो रातो भागले चाहिँ याङ भनेर जनाउँछ, याङ हैन। यो रातो भागलाई चाहिँ हामीले के भन्नु पर्यो? याङ भन्नु पर्यो भनेको यो भनेको सकारात्मक भनेको क्या है, याङ भनेको सकारात्मक, यसले चाहिँ सकारात्मकलाई जनाउँछ क्या। यो माथिल्लो त्यो झन्डाभित्रको हैन, त्यो झन्डाको त्यो गोलो भाग थेगुक मोयाङभित्रको यो रातो भागले चाहिँ हामीलाई सकारात्मक भनेर बुझाउँछ, सकारात्मक है त्यसलाई। अनि यहाँ जुन तल्लो भाग छ यो हैन, यसलाई चाहिँ उम भन्ने है। उम भनेको यो चाहिँ नकारात्मक भनेको है त। यो चाहिँ के भयो? नकारात्मक भयो। एउटा सकारात्मक भयो, नकारात्मक भयो। अनि यो पुरै यो गोलो भाग छ नि हैन, यो पुरै यो गोलो भाग छ, यसले चाहिँ छोवा है, सद्भावलाई सङ्केत गर्छ भनेको है। छोवा भनेको सद्भाव, सद्भाव यसरी सङ्केत गर्छ भनेको छ है। यसको अर्थ बुझिराख्नुहोस् है। यो रातो भागले सकारात्मकलाई जनाउँछ अरे र यो निलो भागले केलाई जनाउँदो रहेछ? नकारात्मकलाई जनाउँदो रहेछ। अनि यो दुईटा यसको यो गोलो भागको अर्थ चाहिँ के अरे भन्दा यसको उइमी भनेको चाहिँ यसले चाहिँ छोवा हैन, सद्भाव, सद्भाव हैन, यसलाई चाहिँ जनाउँछ भनेर भनेको छ। त्यसै गरी यो भित्र सेतो पृष्ठभूमि ब्याकग्राउन्ड छ नि, त्यसलाई के भन्ने भन्दाखेरि हायाङसेक फाथाङ भन्ने। त्यो हायाङसेक फाथाङले चाहिँ के हैन अर्थ दिन्छ भन्दा फाल्गुन भनेको उज्यालो चम्किलो हैन, अघि हामीले माथि मिनिङ हेरेका थियौँ। यसलाई चाहिँ उज्यालो चम्किलो, यसले चाहिँ उज्यालो चम्किलो भन्ने सङ्केत गर्छ अरे। अनि सुन्सु भनेको शुद्ध, शुद्ध अथवा अबोध हुन्छन् भन्ने कुरा क्या। कोरियनहरू चाहिँ उज्याला चम्किला भनेको हैन, भविष्य चाहिँ उनीहरूको राम्रो अथवा परसम्म देख्न सक्ने, उनीहरू चाहिँ चम्किलो भविष्य अथवा उनीहरू चाहिँ शुद्ध हुन्छन् हैन, कसैप्रति केही छैन हैन, शुद्ध, उनीहरू शुद्ध हुन्छन् भन्ने कुरा जनाउँछ अरे।
कोरियन राष्ट्रिय झण्डा।
त्यसै गरी फ्यङवा भनेको शान्ति हैन, शान्ति, त्यहाँ चाहिँ शान्ति हुन्छ भन्ने कुराहरूलाई जनाउँछ अरे क्या। यो सेतो पृष्ठभूमिले चाहिँ हैन, यो झन्डाभन्दा भित्रको भाग छ नि जुन त्यो सेतो ब्याकग्राउन्ड छ, त्यसलाई हायाङसेक फाथाङ भन्ने अथवा हुइनसेक। अनि यसले चाहिँ उज्यालो चम्किलो शुद्ध शान्ति यस्ता कुराहरूलाई चाहिँ जनाउँछ भनेर भनिन्छ है। त्यसै गरी यहाँनिर हेर्नुहोस्, यो धर्कै धर्का छ नि, यहाँ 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 छ, यसको प्रत्येक धर्काहरूको आफ्नो आफ्नै अर्थ हुन्छन् है त। जस्तो यो भागलाई खनगोए भन्छ क्या है, यो भागलाई के भन्छ भन्दा खनगोए भन्छ हैन, खनगोए भन्छ। अनि यसलाई खोनगोए भन्छ है, यसलाई के भन्छ? खोनगोए भन्छ। अनि यसलाई खामगोए भन्छ क्या, यसलाई खामगोए भन्छ। यो भागको नामहरू क्या, यसलाई चाहिँ खनगोए भन्छ, यसलाई चाहिँ खोन हैन, त्यसलाई चाहिँ खाम, यसलाई चाहिँ निगोए भन्छ क्या, निगोए अथवा इगोए पनि भनेर भन्छ है, यसलाई निगोए अथवा इगोए पनि भन्छ। यो चाहिँ झन्डाको साइडको भागहरूलाई चाहिँ एउटालाई खनगोए भन्छ, अनि खामगोए भन्छ, अनि खोनगोए भन्छ र निगोए अथवा यसलाई चाहिँ इगोए भनेर भन्छ क्या। यो चाहिँ झन्डाको हैन, झन्डाको यो साइडको धर्काहरूको नाम हो, खनगोए, खामगोए, खोनगोए र निगोए अथवा इगोए भन्छ। यो प्रत्येकले आफ्नो आफ्नै अर्थ दिन्छ क्या। यो खनगोएले चाहिँ आकाश हैन, हानुल, यसले आकाशलाई जनाउँछ क्या। हानुल भनेको आकाश, यसले केलाई जनाउँदो रहेछ? हानुल आकाशलाई जनाउँदो रहेछ। त्यसै गरी यो खामगोए हैन, यसले पानीलाई जनाउँछ, मूल हैन, यसले पानीलाई जनाउँछ क्या, यसले पानीलाई जनाउँछ। त्यसै गरी खोनगोए भनेको छैन, खोनगोए भनेको यहाँ यसले चाहिँ ताङ, यसले केलाई जनाउँछ भन्दा ताङलाई जनाउँछ है। यो सबै टिपेर पढ्नुहोस् है। यसले चाहिँ ताङलाई जनाउँछ भन्ने कुरा, ताङ। अनि अर्को यो निगोइ अथवा इगोइ हैन, यो भागले चाहिँ आगोलाई जनाउँछ भनेर भनिएको छ। यो झन्डाको वास्तविक अर्थ चाहिँ यस्तो हुन्छ। यहाँनिर हेर्नु, यो भाग यहाँनिर हानुल छ, यसलाई खनगोइ भन्छ क्या। यसलाई के भन्छ भन्दा यसलाई चाहिँ खनगोइ भन्छ है त। यसलाई के भन्छ? खनगोइ भन्छ। त्यसै गरी अर्को यहाँ ताङ भनेको छ, यसलाई खोनगोइ भन्छ। यहाँनिर हेर्नु त, यो तिनवटा धर्का भएको यसलाई खनगोइ भन्ने। अनि यही तिनवटा धर्कालाई यहाँनिर फेरि त्यो आधी आधी धर्का ठ्याक्क ठ्याक्क यसलाई काटेको छ हैन, यसलाई चाहिँ ताङ भनेको छ, यसलाई चाहिँ खोनगोइ भन्छ क्या है, खोनगोइ भन्छ। यो भाग हो, झन्डाको भागहरू हो भनेर बुझ्ने है। त्यसै गरी अर्को छ यहाँनिर, यो भनेको खाम, यसलाई के भन्छ? खामगोइ भन्छ क्या है, यसलाई खामगोइ भन्छ। त्यसै गरी अर्को यहाँनिर छ यो हैन, यो पनि तिनटै धर्का, यहाँ पुरा एउटा धर्काले पुरा छ, दुईटा बिचमा आधी आधी धर्का छ। त्यो भनेको के भाग भन्दा निगोइ भन्छ यसलाई चाहिँ है त, निगोइ भन्छ। ल, यसले खनगोइले हानुलाई सङ्केत गर्दो रहेछ, खोनगोइले ताङलाई, खामगोइले मूललाई र निगोइले फुल आगोलाई सङ्केत गर्छ भनेको छ है। यो कुराहरू चाहिँ तपाईँहरूले टिपेर अध्ययन गर्नुहोस् है र आफैले झन्डा बनाउन खोज्नुहोस्, अनि झनै क्लियर हुन्छ। जस्तो यहाँ चारपाटे कोठा तान्नुहोस्, त्यो भित्र एउटा सिधा गोलो बनाउनुहोस् अनि बिचमा काटिदिनुहोस्, त्यसलाई माथिल्लो भाग रातो भाग बनाइदिनुहोस्, तल्लोलाई निलो भाग बनाइदिनुहोस्, अनि यहाँनिर धर्का बनाउन थाल्नुहोस्। यसलाई तिनवटा धर्का बनाउनुहोस् अनि यसलाई एउटा नाम दिनुहोस्, खनगोइ भन्दो रहेछ, यसले आकाशको सङ्केत गर्दो रहेछ भन्नु। त्यहाँबाट यता आउनुहोस्, त्यहाँभन्दा सिधै अर्को धर्का यहाँ बनाउनुहोस्, आधी आधी काटिदिनुहोस्, यो र यो बनाउनु, उस्तो उस्तै देखिन्छ यो र यो। अनि एउटा दुईवटा धर्काले काटेर बनाउनुहोस्, एउटा बिचमा त्यो काटिएको धर्कालाई राखेर बनाउनुहोस्, अनि आफ्नो आफ्नो अर्थ दिनुहोस्, खनगोइ, खामगोइ, खोनगोइ अनि निगोइ। यसलाई घोक्नु। फेरि यो झन्डा तपाईँले याद गर्नुभयो भने फाइनलमा यो पिक्चरकै आधारमा मिलाइन्छ, तलको प्यासेज जे आउँछ जे आउँछ, तर यसको वास्तविक अर्थ के हो हैन, त्यसले के भन्न खोजेको भनेर हामीले पत्ता पाइयो भने चाहिँ फाइनलमा सजिलै मिलाउन सकिन्छ। जसले पिक्चर आफूले बनाउन जान्छ, आफूले बनाएर यो कोरियन झन्डा आफूले बनाउने र प्रत्येक भागको अर्थ आफूले केलाउन खोज्यो भने कुन भागलाई के गयो भन्दो रहेछ, भागहरूको नाम हैन, त्यसले के अर्थ दिँदो रहेछ भनेर चाहिँ घोक्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। जस्तो यहाँनिर सुरुमा आकाशबाट थाल्नुहोस्, आकाशबाट पानी आउँछ भन्नुहोस्, यो भागलाई पानीको सङ्केत गरिदिनुहोस्, अनि पानी जमिनमा पर्छ भनिदिनुहोस् ताङ हैन, त्यहाँबाट यहाँबाट यहाँ आयो, आकाशबाट पानी आयो, पानी जमिनमा आयो, अनि त्यो पानी जमिनको पानीलाई चाहिँ हैन, अनि यहाँनिर फुल आगो भनेर यसरी मिलाएर याद गर्नुभयो भने पनि यसलाई सजिलैसँग याद हुन्छ। यति जान्यो भने तलको पिक्चर चाहिँ सजिलो हुन्छ है। यसको वास्तविक यसैको वर्णन हुन्छ तल हैन। हायानसेक फाताङ सेतो पृष्ठभूमि ब्याकग्राउन्ड, अनि यहाँनिर फाल्गुम सुन्छु यो हैन, हायानसेक फाताङले के के जनाउँछ भन्ने कुरा हो। त्यसै गरी यो भित्रको गोलोले के के जनाउँछ र यो बाहिरको कुराहरूले के के जनाउँछ भन्ने कुराहरू चाहिँ यसको मेन पार्ट हो है त। अब हामी यसको थ्योरीतिर जाउँ है त। यसमा के के भनेर चाहिँ फाइनलमा आउन सक्छ हैन भन्ने कुराहरूमा चाहिँ हामीले गरौँ है त।
रिसिभ गर्नु न।
ल ओके, हेर्दै जानुहोस्। हाङ्गुगे खुक्किरोल, कोरियाको झन्डालाई, हाङ्गुक भनेको कोरिया, ए भनेको को, कोरियाको खुक्किरोल झन्डालाई थेगुकी रागो हामीले थेगुकी भनेर भनिन्छ भन्छ। हेर्नुहोस् है, कोरियाको झन्डालाई थेगुकी भनिन्छ अरे। कोरियाको झन्डाको नाम अरे थेगुकी भनेको। थेगुकी भनेको कोरियाको राष्ट्र झन्डा है त। कोरियाको राष्ट्र झन्डा, कोरियाको राष्ट्र झन्डालाई चाहिँ हामीले के भन्दा रहेछौँ भन्दा थेगुकी भनेर भन्दा रहेछौँ। हाङ्गुगे खुक्किरोल थेगुकी रागो हामीले कोरियाको झन्डालाई चाहिँ थेगुकी भनेर भनिन्छ भन्छ। त्यसै गरी छन फालफेक फालसिप इन्यने 1882 वर्षमा मान्दुरतको बनाएको हो र भन्छ। यो झन्डा चाहिँ कहिले बनाएको रहेछ? 1882, सन् 1882 मा बनाएको अरे। त्यसै गरी छन खुफेक 45년 भन्छ 1948 देखि थेयानमिङ्गुक खुक्कीगा थोयत्ता भन्छ गणतन्त्र कोरियाको चाहिँ झन्डा भयो अरे। यो चाहिँ हेर्नुहोस्, कोरियाको झन्डालाई चाहिँ थेगुकी भनेर भनिन्छ अरे। यो चाहिँ 1882मा नै बनाएको अरे हैन, बनाइसकेको थियो अरे। पछि त्यसलाई चाहिँ 1948मा चाहिँ यो चाहिँ के भएछ, त्यहाँबाट चाहिँ यसलाई चाहिँ गणतन्त्र कोरियाको चाहिँ झन्डा भयो अरे। यो चाहिँ थेगुकी चाहिँ है, त्यो अघि मैले भनेको संरचना चाहिँ यहाँनिर 1882मै बनेको अरे। पछि 1948मा गएर चाहिँ त्यसलाई चाहिँ कोरियाको झन्डा भनेर भयो अरे है, कोरियाको झन्डा। त्यसै गरी हेरौँ, हाङ्गुक खुकिन भन्छ कोरियाको झन्डा भएको। हाङ्गुक भनेको कोरिया, खुकी भनेको झन्डा, इन भनेको भएको, कोरियाको झन्डा भएको थेगुकिनन कोरियन राष्ट्र झन्डा चाहिँ विनसेक फाथाङे भन्छ। सेतो पृष्ठभूमि, सेतो ब्याकग्राउन्ड भनेको अघि त्यो हामीले माथि झन्डाको भित्रको ब्याकग्राउन्ड देखाएको थियौँ नि सेतो हैन, त्यो सेतो ब्याकग्राउन्ड हैन फाथाङे खाउन्दे बिचमा चाहिँ थेगुक मोयाङवा भन्छ। थेगुक मोयाङ भनेको त्यो गोलो भागलाई थेगुक मोयाङ भन्छ है। फेरि हेर्नुहोस्, कोरियाको झन्डा भएको थेगुकी चाहिँ त्यो भित्रको सेतो ब्याकग्राउन्डमा चाहिँ खाउन्दे बिचमा थेगुक मोयाङवा भन्छ। थेगुक मोयाङ भनेको त्यो थेगुक स्वरूप भनेको मैले त्यो गोलाकार भागलाई चाहिँ थेगुक मोयाङ भन्छ भनेको थिएँ होइन। त्यो थेगुक स्वरूपसँग चाहिँ ने मोसरिए भन्छ, चारवटा धार भाग हैन। अघि मैले भनेको त्यो चारवटा भागहरू। खनगोन खाम्नी भनेको यहाँनिर हेर्नुहोस् है, अघि मैले के भनेको थिएँ, यहाँबाट खनगोई एउटा, अर्को खोनगोई, अर्को खामगोई र अर्को निगोई भनेर भनेको थिएँ नि। त्यो चारवटा भागहरूको नाम अथवा चारवटा धारहरूको नाम हो क्या यो हैन। अनि ने खोइरो चारवटा धर्काहरूद्वारा खुसङ थोए सुनिदा संरचित भएको छ भनेको। फेरि हेर्नुहोस्, यसले भन्न खोजेको के भन्दा मैले माथि लगेर बुझाउँछु यसलाई। यहाँनिर हेर्नुहोस् है, यसले के भन्छ भन्दाखेरि नि यो भागलाई भनेको हो क्या यसले, कोरियाको झन्डा भएको थेगुकिनन वेन्सेक फाथाङ भनेको यो सेतो, यो झन्डाको यो बिचको भाग छ नि, यो सेतो भाग, यो माथि झन्डाको सेतो भाग हैन को बिचमा, यो बिच भनेको सेतो भागको बिच भनेको यहाँनिरको भाग हो क्या यो बिच हैन। अनि थेगुक मोयाङ भन्छ, थेगुक स्वरूपसँग चाहिँ ने मोसरी, यो थेगुक स्वरूप हुन्छ अरे। अनि चारवटा यी मोसरी भनेको चारवटा कर्नर भनेको एउटा, दुईटा, तिनवटा, चारवटा क्या हैन। मोसरी खनगोन खाम्नी भनेको यो चारवटा भागहरूलाई खनगोन खाम्नी भन्छ। अनि अर्को ने खोइरो खुसङ थोया इसुम्निदा चारवटा भागद्वारा चाहिँ संरचना भएको हुन्छ, यो झन्डा चाहिँ त्यसरी बनेको हुन्छ भनेको है त। थेगुकीको कोरियन राष्ट्र झन्डाको, थेगुकिए कोरियन राष्ट्र झन्डाको विन्सेक अथवा ह्यान्डसेक हैन, सेतो रङ भनेको फाथाङुन पृष्ठभूमि ब्याकग्राउन्ड, त्यसलाई चाहिँ फेग्याङ पनि भन्छ है। यो फाथाङुन र फेग्याङ भनेको चाहिँ के हो भन्दाखेरि फाथाङ भनेको नि पृष्ठभूमि ब्याकग्राउन्ड अथवा फेग्याङ भनेको नि पृष्ठभूमि ब्याकग्राउन्ड। त्यो कोरियन झन्डाको ब्याकग्राउन्ड चाहिँ फाल्गुमग्वा भन्छ, भनेको उज्यालो चम्किलो हैन, चम्किलो र सुन्सु भनेको अबोध अथवा शुद्ध, उज्यालो शुद्ध। अनि खुरीको साथै छन्थोङ जगुरो परम्परागत रूपमा फ्यङमारुल शान्ति, फ्यङमारुल साराङहानन शान्तिलाई माया गर्ने हाङ्गुगे कोरिया मिन्जोक सङ्गुल भन्छ सम्प्रदाय, कोरियन मानिसहरू अथवा कोरियन सम्प्रदाय नाथा नेगोई सुम्निदा भन्छ व्यक्त गरिरहेको छ अरे। भनेको त्यो सेतो ब्याकग्राउन्डले चाहिँ के जनाउँछ अरे भन्दाखेरि नि त्यो सेतो भित्रको जुन ब्याकग्राउन्ड छ त्यसले चाहिँ कोरियनहरू चाहिँ चम्किलो छन् अथवा उज्यालो छन् हैन, अबोधहरू छन्, कसैलाई छलढाँट गर्दैनन्, उनीहरू चाहिँ एकदम ठिक छन् मान्छे। साथै परम्परागत उनीहरूले चाहिँ शान्तिलाई रुचाउँछन्, शान्तिलाई माया गर्ने कोरियन सम्प्रदायहरूलाई चाहिँ जनाउँछ अरे क्या त्यसले, त्यो सेतो पृष्ठभूमि सेतो ब्याकग्राउन्डले हैन। थेगुकिए खाउन्दे, थेगुकीको कोरियन राष्ट्र झन्डाको खाउन्दे भनेको त्यो बिचमा इन्नन भएको कोरियन राष्ट्र झन्डाको बिचमा हुने, बिचमा भएको थुङ्गुन हैन, थुङ्गुन मोयाङुल भन्छ। थुङ्गुन मोयाङ भनेको त्यो गोलो स्वरूपले चाहिँ थेगुक मोयाङ, त्यसलाई चाहिँ थेगुक मोयाङ इरागो हामीले थेगुक मोयाङ भनेर भनिन्छ अरे हैन। थेगुकीको बिचमा भएको त्यो गोलो स्वरूपलाई चाहिँ थेगुक मोयाङ भनेर भनिन्छ अरे। थेगुक मोयाङी त्यो गोलो स्वरूपले चाहिँ छोवावा भन्छ हैन, सद्भाव है, सद्भाव के जनाउँछ भने क्या त्यसले त्यो गोलो स्वरूपले चाहिँ के जनाउँछ भन्दा थेगुक मोयाङी त्यो गोलो स्वरूपले चाहिँ छोवावा सद्भाव र हैन, अनि ह्युन्याङ भनेको सन्तुलन, सन्तुलन ख्युयन सोगेस भन्छ, सद्भाव र सन्तुलनभित्र, सद्भाव र सन्तुलनभित्र उम्जिगिनन चल्ने, सद्भाव र सन्तुलनभित्र चल्ने उजुरुल फ्युयन हान्दा भन्छ भनेको विश्व ब्रह्माण्डलाई चाहिँ सङ्केत गर्छ अरे। विश्व अथवा ब्रह्माण्ड, विश्व ब्रह्माण्डलाई चाहिँ सङ्केत गर्छ भनेको त्यो जुन भित्रको गोलो भाग छ हैन, त्यसले चाहिँ सद्भावलाई सङ्केत गर्छ अरे। त्यसै गरी त्यो गोलो भागमा के थियो, एउटा नेगेटिभ थियो, नकारात्मक थियो, अर्को सकारात्मक थियो भनेको त्यो विश्व ब्रह्माण्ड चाहिँ सकारात्मक र नकारात्मक तरिकाले चल्छ भनेको क्या, सकारात्मक र नकारात्मक गरी त्यो चाहिँ सन्तुलनमा भएर जहिले पोजिटिभ मात्रै हुँदैन, जहिले नेगेटिभ मात्रै हुँदैन भन्ने अर्थ त्यसले दिन्छ क्या। त्यो भएर सन्तुलन भित्र चाहिँ चल्ने विश्व ब्रह्माण्डलाई चाहिँ त्यसले के गर्दो रहेछ, सङ्केत गर्दो रहेछ। त्यसै गरी थेगुगे इन्नन कोरियन झन्डाको त्यो बिचको भागमा त्यसमा भएको पालगानसेक भन्छ, रातो भाग भनेको माथिल्लो भाग क्या, पालगानसेक अघि झन्डाको माथिल्लो भाग पालगानसेक विथ फुबुनुल भन्छ, माथिको भागले चाहिँ, माथिको भागले याङुन भन्छ, माथिको भागले चाहिँ सकारात्मकलाई भनेको सकारात्मक, सकारात्मक। त्यसै गरी फारानसेक भनेको निलो रङ, निलो रङ, अनि आरेत फुबुन भनेको तलको भाग, तलको भागले चाहिँ उमोल भनेको नकारात्मक, साङजिङ हान्दा भन्छ, नकारात्मकलाई सङ्केत गर्छ भन्छ, नकारात्मकलाई सङ्केत गर्छ, सङ्केत गर्छ भन्छ। जुन त्यो अघि हामीले झन्डामा हेरेका थियौँ नि, त्यो झन्डाको बिचको त्यो थेगुक मयाङ, त्यसको माथिल्लो भागमा रातो भाग थियो होइन, त्यो भागले चाहिँ माथिल्लो भागले चाहिँ सकारात्मकलाई जनाउँछ अरे, अनि तल्लो भागले चाहिँ निलो भागले चाहिँ नकारात्मकलाई जनाउँछ अरे। त्यही भएर यो चाहिँ सन्तुलन हुन्छ, विश्व ब्रह्माण्ड चाहिँ जहिले पोजिटिभ मात्रै हुँदैन, जहिले नेगेटिभ मात्रै हुँदैन भन्ने कुराहरूलाई पनि यो झन्डाले सङ्केत गर्छ भन्ने कुरा हो क्या। अनि उम्याङुन भन्छ भनेको यो उम भनेको यहाँबाट आएको यो उम, अनि याङ भनेको यहाँ माथिबाट आएको, सकारात्मक र नकारात्मक चाहिँ होङयाङ छरा के छ भन्छ हैन। यो भनेको पूर्वी दर्शन, पूर्वी दर्शनमा यो सकारात्मक र नकारात्मकलाई चाहिँ पूर्वी दर्शनमा चाहिँ सरोरुल फोवान हानन भन्छ, एक आपसमा हैन। सरोरुल फोवान हानन भनेको एक आपसमा, एक आपसमा निर्भर क्या, निर्भर रहने हैन। फोवान हानन भनेको निर्भर रहने भनेको क्या। खेउनुल शक्तिलाई उइमी हान्दा भन्छ, अर्थ राख्छ अरे भनेको यो पूर्वी दर्शनमा चाहिँ एक आपसमा निर्भर रहने, सकारात्मक र नकारात्मक भनेको एक आपसमा चाहिँ परिपूरक अरे क्या। यसलाई चाहिँ निर्भर रहने अथवा परिपूरक भनेको है, परिपूरक। यो फोवान हानन भनेको चाहिँ परिपूरक भनेको सकारात्मक र नकारात्मक चाहिँ एक अर्काको चाहिँ के रहेछ, परिपूरक रहेछ। त्यो परिपूरक हो भनेर चाहिँ अर्थ राख्छ अरे त्यसले चाहिँ हैन। थेगुकिए इन्नन, थेगुकीमा हुने नेखोइ भनेको त्यो चारवटा भाग, थेगुकीमा त्यो झन्डामा हुने चाहिँ त्यो चारवटा भाग चाहिँ छुङ्गेछ मध्येमा, त्यो चारवटा भाग मध्येमा खनगोइगा भन्छ। त्यो खनगोइले चाहिँ हानुल आकाशलाई सङ्केत गर्छ भने क्या। खनगोइले केलाई सङ्केत गर्दो रहेछ, हानुल भनेको आकाशलाई सङ्केत गर्छ अरे। त्यसै गरी खामगोइगा भन्छ, खामगोइले चाहिँ मूल हैन पानीलाई सङ्केत गर्छ अरे। त्यसै गरी खोनगोइगा भनेको खोनगोइले चाहिँ ताङ हागो भनेको र, अनि निगोइ अथवा इगोइ गा, इगोइले चाहिँ फुरुल साङजिङ हाम्निदा भन्छ। फुल भनेको आगो होइन, आगो, फुरुल आगोलाई साङजिङ हाम्निदा भन्छ, सङ्केत गर्छ। एरोबुथ धेरै पहिलादेखि प्राचीनदेखि नै हाङ्गुक सन्जोदुरी भन्छ कोरियन पुर्खाहरूले भनेको धेरै पहिलादेखि हाम्रो भन्दा नि अगाडिको धेरै पहिला पहिला पुस्ताहरूले हाङ्गुक सन्जोदुरी भनेको पुस्ताहरूले भनेको है, पुर्खाहरूले अथवा पुस्ताहरूले सेङवाल सोकेस भन्छ। सेङवाल सोकेस भनेको जीवनयापन भित्रबाट जीवनयापन चलाउँदै गर्दा जीवनयापनभित्र चाहिँ छुल्य रमाई सायङ हातन प्रयोग गरेको यो कोरियन झन्डालाई चाहिँ पहिलादेखि नै यो पुर्खाहरूले पनि त्यसलाई चलाउँथे अरे। अनि त्यहाँबाट चाहिँ हैन रमाई प्रयोग गरेको थेगुक मोयाङुल, थेगुक मोयाङलाई थेगुक स्वरूपलाई चाहिँ छुङसिमुरो केन्द्रबिन्दु बनाएर मुख्य गरेर मान्दुरजिन बनाएको थेगुक किनन थेगुकीले चाहिँ उजुवा विश्व ब्रह्माण्डसँग थबुर भनेको सँगै सँगसँगै विश्व ब्रह्माण्ड सँगसँगै कुत अपनन भनेको समापन नहुने, विश्व ब्रह्माण्ड सँगसँगै यो चाहिँ कहिले पनि समाप्त नहुने। अनि छाङजो भनेको रचना हैन, छाङजो भनेको रचना र अनि फन्याङ भनेको समृद्धि, रचना र समृद्धि। रोल सोमाङ हानन भनेको रचना र समृद्धिलाई चाहिँ आशा गर्ने, सोमाङ हानन भनेको आशा गर्ने। हान मिनजोक ए भन्छ कोरियन नागरिकको अथवा कोरियन सम्प्रदायको, कोरियन सम्प्रदायको इसाङुल थाम्गोइ सुम्निदा भन्छ सोच अथवा भिजनलाई राखिएको हुन्छ अरे, सोच अथवा भिजन राखिएको हुन्छ भन्छ। यति छ है त, यसको जम्मा प्यासेज यति छ। यहाँनिर के भन्दैछ भन्दाखेरि प्राचीन कालदेखि धेरै पहिलादेखि कोरियाको पुस्ताहरूले जीवनयापन गर्दै गर्दा त्यसको भित्र रहेर चाहिँ रमाई प्रयोग गरेको कोरियाको त्यो थ्यान हैन थेगुक मोयाङ भनेको थेगुक स्वरूपलाई चाहिँ केन्द्रबिन्दु गराएर बनाएको थेगुक किनन कोरियन झन्डा चाहिँ विश्व सँगसँगै समापन नहुने रचना र समृद्धिमा चाहिँ आशा गर्ने कोरियन सम्प्रदायको चाहिँ सोच अथवा भिजनलाई चाहिँ सङ्केत गर्छ, प्रतिनिधित्व गर्छ भनेर हामीलाई भनेको छ है त। यो भनेको थेगुकीको बारेमा भयो। फेरि एकचोटि यसको बारेमा सरर हेरौँ है त नेपालीमा। माथिको मिनिङ तपाईँहरूले पढ्नुहुन्छ। यहाँनिर चारवटा यो बिचको गोलो भाग छ, त्यो गोलो भागलाई चाहिँ हामीले थेगुक मोयाङ भन्नुपर्ने अरे। अनि यहाँबाट यो चारवटा भाग छ, खन गोन खाम्नी हैन, यो भाग खन गोन खाम्नी, यसरी खन गोन खाम्नी भनेर याद गर्ने। अनि त्यहाँबाट प्रत्येकको आफ्नो आफ्नै अर्थ राख्ने, आकाश यहाँनिर राख्ने, आकाश यहाँ पानी राख्ने, यहाँनिर ताङ राख्ने, यहाँनिर आगो राख्ने। अनि यो कुराले फाल्गुन र सुन्सुलाई अर्थ दिन्छ र फ्याङवालाई, अनि यो कुराले छोवालाई। त्यसै गरी यसको प्रत्येकको आफ्नो आफ्नो अर्थ छ भनेर पहिलो काम भनेको यो आफूले बनाउने काम भयो। त्यसै गरी कोरियाको झन्डालाई थेगुकी भनेर भनिन्छ भन्दैछ। यसलाई नेपालीमा सुन्नुहोस् एकचोटि, नेपालीमा पढ्न सक्ने हुनुहोस् है त। कोरियाको झन्डालाई चाहिँ थेगुकी भनिन्छ अरे। यो चाहिँ 1882 मा निर्माण भएको अरे र 1948 देखि चाहिँ गणतन्त्र कोरियाको झन्डा भयो अरे यो। र कोरियाको झन्डाले चाहिँ थेगुकिनन, त्यो झन्डाले चाहिँ भित्री पृष्ठभूमि ब्याकग्राउन्डको बिचमा त्यो थेगुक मोयाङग्वा भनेको थेगुक मोयाङ हुन्छ अरे। र चारवटा कर्नरमा चाहिँ खनगोन खाम्नी भनेको त्यो चारवटा भागहरूको नाम हैन, ने खोइरो चारवटा धर्काद्वारा चाहिँ खुसङ थोए सुम्निदा संरचना भएको छ। अनि कोरियन झन्डाको सेतो भाग पृष्ठभूमि ब्याकग्राउन्डले चाहिँ उज्यालो चम्किलो र अबोध अथवा शुद्ध साथै परम्परागत शान्तिलाई माया गर्ने कोरियाको सम्प्रदायको कुराहरूलाई चाहिँ प्रतिनिधित्व गरिरहेको छ। कोरियन झन्डाको बिचमा हुने थुङ्गुन मोयाङ भनेको त्यो गोलो स्वरूपले चाहिँ थेगुक मोयाङ इरागो हामीलाई त्यसलाई चाहिँ थेगुक मोयाङ भनेर भनिन्छ। त्यो थेगुक मोयाङकोले चाहिँ छोवा भन्छ सद्भाव र अनि सन्तुलन, ख्योयन भनेको सन्तुलन, सोखेसा भनेको सद्भाव र सन्तुलनभित्र चाहिँ चल्ने विश्व ब्रह्माण्डलाई अभिव्यक्ति गर्छ अरे। र थेगुक के भन्छ त्यो कोरियन झन्डा अथवा थेगुक भनेको त्यो बीचको गोलो भागमा हुने पालगानसेक भन्छ रातो, उइत फुबुन भनेको माथिको भागले चाहिँ याङुल भनेको सकारात्मकलाई र फारानसेक आरेत फुबुनुल भन्छ, फारानसेक निलो तलको भागलाई चाहिँ उमुल भन्छ नकारात्मकलाई साङजिङ हान्दा सङ्केत गर्छ, साङजिन हान्दा भनेको सङ्केत गर्नु है। अनि यो सकारात्मक र नकारात्मक चाहिँ पूर्वी दर्शनमा चाहिँ एक आपसमा पूरक शक्तिको रूपमा चाहिँ अर्थ राख्छ अरे त्यसले चाहिँ। र कोरियन झन्डामा हुने चारवटा भागमध्ये खनगोइगा भनेको त्यो एउटा खनगोइले चाहिँ हानुलाई सङ्केत गर्छ, खामगोइगा खामगोइले मूल पानीलाई र खोनगोइगा भनेको ताङ आगो र निगोइ अथवा इगोइगाले चाहिँ फुरुल साङजिन हाम्निदा भन्छ आगोलाई चाहिँ सङ्केत गर्छ अरे। अनि प्राचीनदेखि परापूर्वकालदेखि एरोबुत भनेको परापूर्वकालदेखि कोरियन हैन पुर्खाहरूले चाहिँ जीवनयापनभित्र रमाएर प्रयोग गरेको कोरियन झन्डाको त्यो स्वरूपलाई चाहिँ केन्द्रबिन्दु बनाएर बनाएको कोरियन झन्डाले चाहिँ विश्व सँगसँगै कहिले पनि नसकिने हैन रचना र समृद्धिलाई चाहिँ आशा गर्ने कोरियन नागरिकहरूको भिजन चाहिँ राखिएको हुन्छ, भिजनलाई चाहिँ सङ्केत गरेको छ भनेर यहाँनिर जनाएको छ है। र त्यसै गरी योसँग रिलेटेड भएर फाइनलमा कस्ता क्वेसन आउँछ भन्ने कुरा हो क्या, योसँग रिलेटेड भएर कस्ता क्वेसन आउन सक्छ फाइनलमा भन्ने पनि क्वेसनको प्याटर्न पनि हेरौँ है त। क्वेसनमा हेरौँ, थाउम खुरुलीको तलको खुल अथवा लेखलाई चाहिँ पढेर नेयङ्ग्वा खातुन गसुल खुरुसिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ, विषयसँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। थेगुकिए कोरियन झन्डाको हायानसेक भन्छ, हायानसेक भनेको त्यो सेतो भाग फाताङ्गी पृष्ठभूमिले कोरियन झन्डाको त्यो सेतो पृष्ठभूमि हैन हायानसाक फाताङ्गे छोवारुल साङजिङ हाम्निदा भन्छ हैन। छोवा भनेको यो चाहिँ सद्भाव, सद्भावलाई सङ्केत गर्छ भन्छ। अब यहाँनिर हेर्नुहोस्, त्यो सेतो भागले चाहिँ सद्भावलाई सङ्केत गर्छ भन्ने कुरा चाहिँ होइन हैन, यो भएन। यो भनेको चाहिँ नि कोरियन झन्डाको त्यो हायानसेक फाथाङले होइन क्या, त्यो थेगुक मयाङले चाहिँ हो हैन। यो छोवा भनेको नि यो सद्भाव अथवा मिलन भन्ने कुरा, सद्भाव चाहिँ नि यो चाहिँ केले सङ्केत गर्छ भन्दा नि थेगुक मोयाङले हो क्या, थेगुक मोयाङको सङ्केत पो हो त यो त है। यो भन्नु भने चाहिँ यहाँनिर कोरियन झन्डाको यो थेगुक मोयाङले चाहिँ छोवालाई सङ्केत गर्छ भन्नु भने चाहिँ कुरा ठिक हो फेरि हैन, यो चाहिँ होइन। यो थेगुकीको हायानसेक फाथाङको अर्थ त अर्कै हो नि हैन, त्यसको अर्थ अर्कै हो। दुईमा थेगुकिए कोरियन झन्डाको खामगोइगा भन्छ हैन, खामगोइ भनेको त्यो खाम भागले भनेको क्या, खाम खनगोन खाम्ने भन्छ। यसले चाहिँ ताङुल ताङ जमिनलाई नाता नाम्निदा भन्छ हैन, जमिनलाई चाहिँ सङ्केत गर्छ भन्छ, होइन नि हैन, जमिनलाई सङ्केत गर्ने होइन। यसले चाहिँ खाम भनेको यताको भागको थियो, चारवटा झन्डा मध्येको यसलाई खन गोन यहाँनिर खाम भन्थ्यो होइन। यो खाम भनेको चाहिँ यसले केलाई पानीलाई सङ्केत गर्छ क्या, यसले त पानीलाई सङ्केत गर्छ नि त। थेगुकीको खाम गोइगा भन्छ, त्यो खाम भागले चाहिँ के गर्छ अरे ताङुल जमिनलाई नाथा नेम्निदा भन्छ, देखाउँछ, सङ्केत गर्छ, चिनिन्छ भनेको त्यो पनि भएन है। अर्को थेगुकी, थेगुकिनन कोरियन राष्ट्र झन्डा चाहिँ हाङ्गुक सन्जोदोरी कोरियाको पुर्खाहरूले सायङ हाजियाना सुम्निदा प्रयोग गरेको थिएनन् भन्छ, प्रयोग गरेको थिए, उनीहरूले प्रयोग गर्दै आएको थिए पहिलादेखि नै, प्रयोग गरेको थिएनन् भन्छ है, प्रयोग गरेको थिएनन् भन्छ। यो कुरा चाहिँ प्रयोग गरेको थियो, त्यो हुँदा यो पनि मिलेन। हाङ्गुक थेगुक किनन कोरियाको राष्ट्र झन्डा चाहिँ ने खोइरो भन्छ, चारवटा भागद्वारा हैन, खनगोन खाम्नी, खनगोय खामगोय नेगोय निगोय हैन, खनगोय खामगोय हैन, यसरी चारवटाद्वारा चाहिँ खुसङ थोयै सुम्निदा भन्छ संरचना भएको छ भनिन्छ, ठिक हो। चारवटा यहाँनिर हैन, खन गोन खामनी यसरी निर्माण भएको थियो। त्यो हुँदाखेरि यसको एन्सर चाहिँ कति नम्बर भयो? 4 नम्बर भयो है त, एन्सर 4 नम्बर भयो। त्यसै गरी हामी अब अर्को क्वेसन हेरौँ। दुईटा क्वेसन बनाएको छ यसमा। फाइनलमा यो कुराहरूलाई चाहिँ कसले यो कुरा मिलाउन सक्छ भन्दा जसले माथिको त्यो पाइचार्टलाई अथवा त्यहाँनिरको पिक्चरलाई, माथिको त जे पनि हालिदिन सक्छ बिचमा, तर वास्तवमा त्यसको अर्थ चाहिँ त्यही हो नि त हैन। त्यो अर्थको आधारमा टेकेर हामीले मिलाउनु पर्ने हुन्छ। बाहिरको प्याच त कति हुन्छन् हुन्छन् हैन, तर पनि विशेष माथिको कुरालाई अर्थलाई चाहिँ केलाएर हामीले पढ्न सक्यो भने एन्सर चाहिँ सजिलैसँग पत्ता लगाउन सकिन्छ। र अर्को थाउम खुरुलीको तलको लेखलाई पढेर नेयङ्वा विषयसँग खातुन कसुल खुरुसिप्स्यो भन्छ, उस्तै कुरा चाहिँ छान्नुहोस् भन्छ। हेर्दै जाउँ। थेगुकिए कोरियन राष्ट्र झण्डाको खाउन्दे बीचको होएनसेगी इसुम्निदा भन्छ। कोरियन झण्डाको बीचमा हैन होएनसेक इसुम्निदा भन्छ, सेतो भाग हुन्छ अरे क्या, सेतो हुन्छ अरे होइन क्या, त्यो बीचमा भनेको त त्यो पछाडिको ब्याकग्राउन्डमा चाहिँ हो क्या, त्यो फाथाङमा, फाथाङ हो क्या। यो फाथाङ सेतो हुन्छ भन्यो भने चाहिँ ठिक हो, पृष्ठभूमि ब्याकग्राउन्ड सेतो हुन्छ भन्यो भने चाहिँ ठिक हो क्या हैन। यहाँ त के हुन्छ, यो बीचको भागमा त के हुन्छ, थेगुक मयाङ हुन्छ नि, के हुन्छ, थेगुक मोयाङ हुन्छ है त। बीचको भागलाई त थेगुक मोयाङ हुन्छ। यो बीचको भागमा एउटा माथिल्लो भागमा यस्तो झन्डा हुन्छ, यस्तोमा यस्तो, यो भागमा रातो, यो भागमा निलो हुन्छ हैन, त्यो हो नि त, यो भएन। अर्को थेगुक किनन कोरियन राष्ट्र झन्डा चाहिँ फ्यङवारुल हैन, फ्यङवारुल उइमिरुल हाम्निदा भन्छ। फ्यङवा शान्ति, शान्तिलाई अर्थ राख्छ अरे हो नि, शान्तिलाई अर्थ राख्छ हो। यो कोरियन झन्डाले चाहिँ शान्तिलाई अर्थ राख्छ भन्छ, एकदम ठिक हो है त, यो कुरा सही छ, एकदम ठिक, एन्सर पनि यही भयो। हाङ्गुक थेगुक किनन कोरियाको राष्ट्र झन्डा चाहिँ से खोइरो तीनवटा धर्काद्वारा खुसङ थोया इसुम्निदा संरचना भएको छ भन्छ, तीनवटा होइन चारवटाबाट हो। र थेगुक किनन कोरियन राष्ट्र झन्डा चाहिँ हाङ्गुक सन्जो दोरीमान भन्छ, कोरियाको पुर्खाहरूले मात्र साइङ सुम्निदा प्रयोग गर्दथे भन्छ, प्रयोग गरेका छन् भन्छ। अहिले चाहिँ गरेका छैनन्, त्यो चाहिँ पुर्खाहरूले परम्परागत रूपमा पुर्खाहरूले चाहिँ प्रयोग गरेको थिए भन्छ क्या, पुर्खाहरूले प्रयोग गरेको थिए, प्रयोग गर्थे भन्छ होइन, अहिले पनि यो कुराहरू प्रयोग गरेका छन्। यति चाहिँ क्वेसन भयो। योभन्दा माथिको कुराहरू यो एकचोटि सरेर मजाले यसलाई केलाएर पढ्नु होला र यसको प्रत्येक भागको आफ्नो आफ्नै अर्थ छन्। यिनीहरूलाई अघि हामीले यहाँ धेरैचोटि यसलाई फाल्गुन र सुनसुक यसले अर्थ राख्छ, यसले फ्यङवा भन्ने कुराहरू मजाले ख्याल गर्नु र यसको मिनिङहरू पनि जति सक्दो सबै क्लियर गर्नु अनि पढ्न बस्नु सजिलैसँग हजुरहरू यसको बारेमा थेगुकीको बारेमा बुझ्नुहुनेछ भन्ने आशाको सहित हामीसँग भौतिक क्लास लिन चाहनुहुन्छ भने अथवा फिजिकल क्लास र अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि हाम्रो 9861177276 र 9806917190 मा हजुरहरूले वाट्सएपमा म्यासेज गरेर पनि हाम्रो क्लासहरूको विस्तृत विवरणको बारेमा बुझ्न सक्नुहुन्छ भने अनलाइन क्लास चाहिँ हामीले तपाईँहरू हाम्रो प्रत्यक्ष रूपमा हाम्रो क्लासमा उपस्थित हुन सक्नुहुन्न भने पनि एकदमै सुलभ मूल्यमा हजुरहरूलाई अनलाइन क्लासबाट पनि हामीले हरेक दिन हेल्प गर्नेछौँ भन्दै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता तस्तै प्रतिक्रिया भने दिन नबिर्सिनु होला र हाम्रो भिडियोलाई धेरै माझ पुर्याइदिएर सेयर सपोर्ट भने गरिदिनु होला भन्दै म कोरियन भाषा प्रशिक्षक सुदर्शन कटवाल आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामीले यसरी बाहिरको कुराहरू बारम्बार लिएर आइराख्नेछौँ, हामीसँग जोडेर रहिरहनु होला। खामसामनिदा।